अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलका एप्लिकेसन, हाम्रो पात्रो मोबाइलका एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ र तामाकोशी एफएम 95 मेगाहर्ज मार्फत पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 14 जनाको नाम निर्वाचन अधिकृतमा प्रस्ताव। संविधानमा व्यवस्था भएको तहगत अधिकारका बारेमा छलफल गर्न सातै प्रदेशका मुख्यमन्त्रीहरू आज हेटौँडामा भेला हुँदै। रामेछाप सदरमुकाम मन्थलीमा 11 दिने बृहत रामेछाप महोत्सव हुँदै। सिन्धुलीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना गम्भीर घाइते। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पलाई राष्ट्रपतिको चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिशिगन सर्वोच्च अदालतद्वारा अस्वीकार र रामेछाप नगरपालिकामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आजदेखि सुरु हुँदै। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ दाउरा स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि नियुक्त हुने निर्वाचन अधिकृतको नाम टुङ्ग्याएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोग पदाधिकारीले आज वा भोलि निर्वाचन अधिकृत नियुक्त गर्ने जानकारी दिनुभएको छ। न्याय परिषदको सिफारिसमा आयोगले निर्वाचन अधिकृत नियुक्त गर्ने कानूनी व्यवस्था छ। परिषदले 7 जना निर्वाचन अधिकृतमा नियुक्त हुने न्यायाधीश र 7 जना अतिरिक्त गरी 14 जनाको नाम प्रस्ताव गरेको छ। माघ 11 गते हुने निर्वाचनको लागि पुस 23 गते राष्ट्रिय सभा सदस्य पदको उम्मेदवारी दर्ता हुँदैछ। पुस 18 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना हुनेछ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठकमा समसामयिक राजनैतिक घटनाक्रम र राष्ट्रिय सभाको चुनावबारे छलफल हुने केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। साथै पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीको विषयमा पनि समीक्षा हुनेछ। सरकारले अपेक्षा गरेअनुसार काम गर्न नसकेको गुनासो बढिरहेका बेला कांग्रेसले आफ्नो मन्त्रीहरूको कामको समीक्षा गर्न लागेको छ। साथै नजिकिँदै गरेको राष्ट्रिय सभाको चुनावमा पार्टीका उम्मेद्वारको मापदण्डबारे समेत बैठकले निर्णय गर्नेछ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज पनि बस्दैछ। आजको बैठक बिहान 11 बजेदेखि सुरु हुनेछ। हिजोबाट सुरु भएको केन्द्रीय समिति बैठकमा 15 जनाले विधान संशोधनको बारेमा धारणा राखेका थिए। आजको बैठकमा बाँकी सदस्यले आफ्नो धारणा राख्नेछन्। विधानमाथि 11वटा प्रश्नावली बनाइएको र प्रत्येक सदस्यलाई सो विधानमाथि टिप्पणी गर्नको लागि 3-3 मिनटको समय छुट्याइएको छ।
संविधानमा व्यवस्था भएको तहगत अधिकारका बारेमा छलफल गर्न सातै प्रदेशका मन्त्री मुख्यमन्त्रीहरू आज हेटौँडामा भेला हुँदैछन्। आज र भोलि हुने कार्यक्रममा सातै प्रदेशका प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता, गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघका पदाधिकारीहरूको सहभागिता रहनेछ। संविधानमा व्यवस्था भएको प्रदेश र स्थानीय सरकारको अधिकारको बाँडफाँडको समस्या देखिएको विषयमा समयमा छलफल र संविधान कार्यान्वयनका लागि आवश्यक सुझाव दिने उद्देश्यसहित भेला आयोजना गरिएको छ। छलफलपछि भोलि साझा प्रतिवेदन समेत अनुमोदन गर्ने कार्यक्रम रहेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा आज सन्दीप पक्षका वकिलहरूले बहस गर्ने भएका छन्। हिजो वादी पक्षले बहस सकिएको छ। वादी नेपाल सरकार जाहेरीवालीको तर्फबाट बुधबारसम्म 10 जनाले बहस गरेका थिए। आइतबारबाट सुरु भएको बहसमा उक्त दिन वादी नेपाल सरकारको तर्फबाट सरकारी वकिलहरू जिल्ला न्यायाधिवक्ता सीताराम अर्याल र सहायक जिल्ला न्यायाधिवक्ता सुरबहादुर परियारले बहस गर्नुभएको थियो। त्यसपछि हेर्दा हेर्दैमा रहेको उक्त मुद्दामा हिजो जाहेरीवालीका तर्फबाट ल्याक नेपाल लगायतका संघ संस्थाका कानून व्यवसायी र स्वतन्त्र अधिवक्ताहरूले बहस गरेका छन्। हिजो अधिवक्ताहरू आसमा आचार्य, नारायण चौलागाई, शशि अधिकारी, शान्ति काफ्ले, मोहन अन्सारी, अञ्जना अर्याल, प्रतिमा खरेल र ल्याक नेपालकी अध्यक्ष अनिता थपलिया गरी 10 जनाले बहस सकाएका छन्। हिजो नै प्रतिवादीको तर्फबाट अधिवक्ता मुरारी सापकोटाले बहस सुरु गर्नुभएको थियो। सापकोटाले आज पनि बहसलाई निरन्तरता दिनुहुनेछ। सापकोटापछि प्रतिवादीको तर्फबाट अधिवक्ता सरोज कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, रमन कुमार श्रेष्ठ, कृष्ण सापकोटा र सविता भण्डारी तथा अधिवक्ता रोशनी पौडेलले बहस गर्ने तयारी रहेको छ। सार्वजनिक खरिद अनुगमनको कार्यालयले एक भारतीय सहित 5 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। विभिन्न आयोजनाको ठेक्का लगाएर काम नगर्ने निर्माण कम्पनीलाई कार्यालयले कालो सूचीमा राखेको छ। कालो सूचीमा पर्नेमा भारतको पश्चिम बंगालको एमपी सितानियन, सुर्खेतको एमपीएससीएफईसीसी जेभी, सुर्खेतकै सूर्य कन्स्ट्रक्सन फर्म प्राली, काठमाडौँ सुगेधारा स्थित एलिट कन्स्ट्रक्सन र मोरङको विराटनगर स्थित भूमि इन्फ्रास्ट्रक्चर प्राली रहेका छन्। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सिप बिल्डिङमा अनुत्तीर्ण भएकाहरूलाई उत्पादनमूलक क्षेत्रका लागि आवेदन खुला भएको छ। उनीहरूलाई पुस 13 गतेदेखि बिहान 10 बजेदेखि 3 बजेसम्म इपिएस शाखा ग्वार्कोमा सक्कल पासपोर्ट, पासपोर्ट साइजको फोटो, सिप बिल्डिङ परीक्षाको प्रवेशपत्र र तोकिएको शुल्क लिई सम्पर्क गर्न इपिएस कोरिया शाखाले अनुरोध गरेको छ। यसअघि इपिएस शाखाले मङ्सिर 19 गते उत्पादनमूलक क्षेत्रको लागि कोरियन भाषा परीक्षाको आवेदन फारम खुलाउँदा अन्य क्षेत्रतर्फ कोरियन भाषाको परीक्षाको लागि आवेदन दिएका आवेदकले उत्पादनमूलक क्षेत्रमा फारम भर्न नपाउने उल्लेख थियो। यो व्यवस्था विरुद्ध सिप बिल्डिङ क्षेत्रमा सामेल भएका आवेदकहरूले उच्च अदालत पाटनमा निवेदन पेश गरेपछि अदालतले फारम भर्न रोक नलगाउन आदेश दिएको थियो। उच्च अदालत पाटनको अन्तिम आदेशपछि इपिएस कोरिया शाखाले आवेदन फारम खुल्ला गरेको छ। निर्माण सुरु भएको 5 वर्षमा नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम 40% मात्रै सकिएको छ। सुरुमा भएको सम्झौता अनुसार 2 लेनबाट 4 लेनको बनाउन लागि 113 किलोमिटर लामो सडक गत वर्ष नै निर्माण सम्पन्न हुनुपर्ने थियो, तर थपिएको एक वर्षमा समेत काम नभएपछि स्थानीयवासी हैरान भएका छन्। 42 महिनामा सक्ने गरी 2075 चैत्र 8 गते निर्माण सम्झौता गरिएको आयोजना थपिएको समय आधा सकिँदा समेत आधा काम पनि भएको छैन। हिउँदमा धुलोको मारमा पर्ने नागरिक बर्खामा हिलोको उल्झनमा पर्ने गरेका छन्। दुई खण्डमा बाँडिएको यो परियोजनाको पूर्वी खण्डमा करिब 42% र पश्चिम खण्डमा करिब 38% मात्रै सकिएको छ। पछिल्लो पटक 2081 असारलाई दिएको म्यादभित्र पनि आयोजना निर्माण सम्पन्न नहुने देखिएको छ। रामेछाप सदरमुकाम मन्थलीमा 11 दिने बृहत रामेछाप महोत्सव हुँदैछ। यही पौष 26 गतेदेखि आगामी माघ 7 गतेसम्म 11 दिनसम्म चल्ने बृहत रामेछाप महोत्सव 2080 को तयारीका लागि रामेछाप उद्योग वाणिज्य संघ तीव्रताका साथ लागेको छ। एक रिपोर्ट। रामेछाप सदरमुकाम मन्थलीमा 11 दिने बृहत रामेछाप महोत्सव हुँदैछ। जिल्लाभर उत्पादन हुने स्थानीय उत्पादनहरूको प्रवर्धन गरी खस्कँदै गरेको बजारलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले रामेछाप उद्योग वाणिज्य संघको आयोजनामा महोत्सव हुन लागेको छ।
यही पौष 26 गतेदेखि आगामी माघ 7 गतेसम्म चल्ने बृहत रामेछाप महोत्सवले स्थानीय कला संस्कृतिको संरक्षण, जगेर्ना र प्रचार प्रसारमा टेवा पुर्याउने स्थानीयको विश्वास छ। स्थानीय विपिन भट्टराई।
यो रामेछाप महोत्सवले चाहिँ सुस्ताएको बजारलाई चाहिँ पक्कै पनि सकारात्मक हिसाबले अगाडि बढाउँछ भन्ने मलाई लागिरहेछ। जिल्लाका स्थानीय उत्पादनले चाहिँ स्थान पाउनुपर्छ। बाहिरी जिल्लाका व्यवसायीभन्दा यहीँका व्यवसायीहरूलाई चाहिँ त्यो महोत्सवमा बिक्री वितरण गर्नको लागि आयोजकले पहल गर्नुपर्छ, तब मात्रै यहाँको महोत्सव चाहिँ औचित्य राम्रो हुन्छ जस्तो लाग्छ।
रामेछापको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, जलस्रोत र पर्यटन तथा पूर्वाधार हाम्रो रामेछाप राम्रो रामेछाप भन्ने मूल नाराका साथ 11 दिने रामेछाप महोत्सव हुँदैछ। यो महोत्सवले जिल्ला सदरमुकाममा रहेका होटल व्यवसायीहरू तङ्ग्रिने अपेक्षा होटल व्यवसायीको छ। जिल्ला होटल व्यवसायी संघका अध्यक्ष शेखरमान श्रेष्ठ।
अब महोत्सव भनेपछि त अब यहाँ विभिन्न थरीका के भन्छ विभिन्न गाउँबाट विभिन्न बस्तीहरूबाट चाहिँ यहाँ अब हेर्न दर्शकहरू आउनुहुन्छ, कलाकारहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि मान्छेको जमघट हुन्छ। मान्छेको जमघट भएपछि त स्वतः बिजनेस व्यापारमा त प्रवर्धन र हुने कुरा हुन्छ र यसले टेवा पुर्याउने काम त गर्छ।
यो महोत्सवले रामेछापको स्थानीय उत्पादन र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने र सुस्ताउँदै गएको बजार चलायमान बनाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। महोत्सवले जिल्लाभर रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको पनि प्रचार प्रसार गर्नेछ। स्थानीय व्यवसायी पशुपति खड्का।
अहिलेको हाम्रो यो रामेछाप बृहत महोत्सवबाट यो सुस्ताएको व्यवसाय जो कि अब एउटा चाहिँ सुस्त गतिमा रहेको व्यवसायलाई चाहिँ नै चलायमान बनाउनको लागि यसले जिल्ला र जिल्ला बाहिर सबै गाउँपालिका गाउँ बस्तीका चाहिने आम उपभोक्ताहरूलाई चाहिने यो मेलाले मन्थलीमा चाहिँ केन्द्रित गर्छ। उपभोक्ता र उत्पादन र उपभोक्ता बीचको सम्बन्धलाई यसले सुमधुर सम्बन्ध बनाउँछ, जसको कारणले गर्दा उद्यमीले उत्पादन गरेको वस्तु कहाँ पाइँदो रहेछ, त्यसले बजारमा कति मूल्यमा चाहिँ त्यसलाई बेच्न पाउँदो रहेछ, कमसेकम उद्यमीले उत्पादन गरेको वस्तु चाहिँ सोझै उपभोक्तासँग यसको सम्बन्ध बनाउनको लागि यसले प्रयत्न गर्छ र यसले मन्थलीलाई कमसेकम चाहिँ रामेछापको बजार व्यवसायहरूको लागि चाहिने यो मेलाले एक किसिमको चाहिने व्यवसाय वृद्धिको लागि र यो सुस्ताएको व्यवसायलाई माथि उचाल्नको लागि यसले कोसेढुङ्गा साबित गर्छ भन्ने मलाई लाग्छ।
अहिले रामेछाप उद्योग वाणिज्य संघले महोत्सवको तयारीका लागि विभिन्न 15वटा उपसमितिहरू निर्माण गरेर काम गरिरहेको छ। 11 दिनसम्म चल्ने बृहत रामेछाप महोत्सव 2080 को तयारीका लागि रामेछाप उद्योग वाणिज्य संघ तीव्रताका साथ लागेको छ। उद्योग वाणिज्य संघ रामेछापका अध्यक्ष नवीन थापा मगर।
हामीले यो महोत्सवको मेन उद्देश्य चाहिँ यसको हाम्रो मूल नारा चाहिँ हामीले के बनाएको छ भने रामेछापको दिगो विकास र अर्थतन्त्रको आधार कृषि, जलस्रोत, पर्यटन र उद्योगको पूर्वाधार हाम्रो रामेछाप, हाम्रो रामेछाप। यो हामी बृहत रामेछाप महोत्सव 2080 साल पौष 26 गतेदेखि माघको 7 गतेसम्म 11 दिनको गर्दैछौँ र सम्पूर्ण महानुभावहरूमा म के अपिल गर्छु भने हामी यो महोत्सव चाहिँ किन गर्दैछौँ भने कृषि, पर्यटन, औद्योगिकलाई प्रवर्धन गर्नको लागि हामी यो काम गर्दैछौँ। कृषि उपजहरू जस्तै मानौँ यहाँको जुनार, सुन्तला, किवी, आलु लगायतको विभिन्न गाउँपालिकामा के छ त्यहाँको कृषि उपजहरू, त्यहाँको उपजलाई यहाँ ल्याएर बजारीकरण गर्ने र उहाँको कल्चरहरूलाई यहाँ ल्याएर प्रवर्धन गर्ने र त्यहाँको हस्तकलाहरू के छ त्यहाँलाई प्रवर्धन गर्ने यसको मुख्य उद्देश्य हो। हामीले यो महोत्सवबाट जुन कार्यहरू गर्दैछौँ त्यो कार्य चाहिँ हामीले यो स्थानीयलाई स्थानीय उत्पादनदेखि लिएर स्थानीय कल्चरदेखि लिएर स्थानीय वेशभूषादेखि लिएर र स्थानीय नृत्यहरूदेखि लिएर सबै यसमा समावेश हुनेछ र यसको मूल उद्देश्य चाहिँ यो हाम्रो रामेछापको अर्थतन्त्रलाई विकास गर्नको लागि मूल उद्देश्य रहेको छ। र यहाँको अहिले के अरे बजार चाहिँ एकदमै अस्तव्यस्त छ। त्यसलाई चाहिँ अब हाम्रो बजार एकदम अहिले व्यापार नभएर शून्य अवस्थामा छ। त्यसलाई चाहिँ केही हदको लागि टेवा पुग्छ भनेर पनि यो काम हामीले गर्न लागेका छौँ। हामीले सम्पूर्ण रामेछापवासी र नेपालको हरेक 119 वटा उद्योग वाणिज्य सङ्घलाई पनि पत्रचार गरेको छौँ। यो महोत्सव हेरेर अवलोकन गरेर हजुरहरूले हाम्रो यो रामेछापको दिगो विकासको लागि टेवा पुर्याउनुको लागि एकदम यो महोत्सवबाट अवलोकन गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
रामेछाप जिल्लामा रहेका दुई नगरपालिका र 6वटा गाउँपालिकाको वडा तहमा उत्पादित स्थानीय उत्पादनहरूको 100 भन्दा बढी स्टलहरू महोत्सवमा हुनेछन्। स्थानीय उत्पादनहरू, हस्तकला, वेशभूषा, कृषि सामग्रीहरूलाई महोत्सवमा विशेष महत्व दिइने आयोजकले जनाएको छ। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीको सुनकोशी गाउँपालिकामा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा तीनजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालक रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 का 23 वर्षीय जीवन तामाङ, सोही स्थानका 23 वर्षीय दोर्जे तामाङ र अर्का मोटरसाइकल चालक सिन्धुलीको तीनपाटन गाउँपालिका 11 का 38 वर्षीय खुसीराज काफले गम्भीर घाइते भएका हुन्। सुनकोशी गाउँपालिका 1 देवीस्थान स्थित बीपी लोकमार्गमा काठमाडौँबाट रामेछापतर्फ आउँदै गरेको बागमती प्रदेश 02 027 प 1089 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट काठमाडौँ जाँदै गरेको प्रदेश 2 04 001 प 2552 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा उनीहरू घाइते भएका हुन्। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको सिन्धुली प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा मौसम समाचार। हाल नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति कोशी र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजापट्टी स्थित प्यालेस्टाइनी शरणार्थी शिविरमा आक्रमण विस्तार गर्न थालेको छ। दक्षिणमा खान युनिस शहरमा पनि इजरायली आक्रमण जारी छ। इजरायलले यसअघि नै हमाससँगको युद्ध महिनौसम्म चल्ने बताएको थियो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले विगत 24 घण्टामा उक्त क्षेत्रमा कम्तीमा 195 जनाको मृत्यु भएको पनि जनाएको छ। 11 हप्ताको लडाईँमा हालसम्म 21,100 भन्दा बढी मानिस मारिएका छन्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अर्को वर्षको राष्ट्रपति चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिशिगन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। मिशिगन अदालतले अर्को वर्ष हुने पहिलो चरणको मतदानमा डोनाल्ड ट्रम्पलाई सहभागी हुनबाट रोक्ने विपक्षीहरूको प्रयासलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ। सन् 2021मा अमेरिकी संसद भवनमा भएको आक्रमणमा डोनाल्ड ट्रम्पको भूमिकालाई लिएर चुनाव लड्न अयोग्य बनाउने कि नगर्ने भन्ने निर्णय गर्न न्यायाधीशहरूले निर्वाचन अधिकारीहरूलाई बाध्य पार्नुपर्ने पूर्व राष्ट्रपति ट्रम्पका विरोधीहरूको माग थियो। तर उच्च अदालतले संक्षिप्त फैसला पुनरावलोकन मिशिगन अदालतले गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुन नसकेको उल्लेख छ। ट्रम्पलाई धेरै राज्यमा रोक्नका लागि गरिएको यो पछिल्लो प्रयास हो। यसअघि कोलोराडो सर्वोच्च अदालतले प्राथमिक मतदानमा सहभागी हुन रोकेको थियो।
र अन्त्यमा खेल समाचार। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ रामेछापको रामेछाप नगरपालिकामा आजदेखि राष्ट्रपति रनिङ सिल प्रतियोगिता सुरु हुँदैछ। नगरपालिकाभरिका 13वटा माध्यमिक विद्यालयहरूले प्रतियोगितामा सहभागिता जनाएका छन्। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा भलिबल, कबड्डी, सटपुट, दौड, जाभलिङ थ्रो लगायतका खेलहरू खेलाइने शिक्षा, युवा तथा खेलकुद विकास शाखा प्रमुख नवराज प्रसाद बडुले जानकारी दिनुभएको छ। खेल रामेछाप नगरपालिका 8 टोडी खेल मैदानमा हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि 14 जनाको नाम निर्वाचन अधिकृतमा प्रस्ताव। संविधानमा व्यवस्था भएको तहगत अधिकारका बारेमा छलफल गर्न सातै प्रदेशका मुख्यमन्त्रीहरू आज हेटौँडामा भेला हुँदै। रामेछाप सदरमुकाम मन्थलीमा 11 दिने बृहत रामेछाप महोत्सव हुँदै। सिन्धुलीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जना गम्भीर घाइते। अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पलाई राष्ट्रपतिको चुनावमा अयोग्य बनाउने विपक्षीको प्रयास मिसनगन सर्वोच्च अदालतद्वारा स्वीकार। र रामेछाप नगरपालिकामा राष्ट्रपति रनिङ सिल प्रतियोगिता आजदेखि सुरु हुँदै। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।